नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृत राज काफले। आज हामी प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनको मुखमा अघिल्लो वैशाख 7 गते एक भएका तत्कालीन 6 मधेस केन्द्रित दलको एकत्रित दल राजपा नेपालमा एकता महाधिवेशनका सन्दर्भमा देखिएको अलमल र विवादको विषय केलाउँदैछौँ। पार्टी एक भएको एक वर्ष पुग्दा नपुग्दै राजपा नेपालका उपाध्यक्ष अशोक कुमार यादवको नेतृत्वमा विभाजित भइसकेको राजपा नेपाल अहिले पनि एकता महाधिवेशन, सरकारमा सहभागिता, सरकारलाई दिएको समर्थन फिर्ता र सडक सङ्घर्षको प्रश्नमा अल्मलिएको छ। तराई मधेसका जनताको एजेण्डा संगठित रूपमा उठाउने र तराई मधेसमा विद्यमान पछौटेपन अन्त्यका लागि सदन र सडकबाट दबाब दिने घोषणा गरेका नेताहरू फुटेर राष्ट्रिय जनता पार्टी लोकतान्त्रिक घोषणा भएपछि राजपाभित्र पहिरो जान थालेको हो, जसलाई रोक्न तत्काल एकता महाधिवेशन र नेतृत्व व्यवस्थापन गरिहाल्नुपर्ने दबाव अध्यक्ष मण्डलमा छ। तर यसका लागि न विस्तृत विधान बनेको छ न नेताहरूको रोल क्रमकै टुङ्गो लागेको छ। राष्ट्रिय जनता पार्टी नेपालभित्र देखिएको आन्तरिक विवाद व्यवस्थापनका लागि नेताहरू लगातार छलफल गरिरहेका छन्। तर पनि राजपा नेपालको अध्यक्षमण्डलको बैठक, केन्द्रीय कमिटिको बैठक अथवा पदाधिकारीको बैठकले विवाद व्यवस्थापन गर्न सकेको छैन। मुख्य रूपमा नयाँ दल दर्ता भएको मितिले एक वर्षभित्र वैधानिक महाधिवेशनबाट नेतृत्व लगायतका पदाधिकारी चुन्नुपर्ने र यसको जानकारी निर्वाचन आयोगलाई गराउनुपर्ने व्यवस्था छ। तर राजपा नेपाल गठन भएको गत वैशाख 7 गते नै वर्ष दिन गुज्रिएको 6 महिना अरू बितिसकेको छ र नेताहरू अझै महाधिवेशन प्रक्रिया कहाँबाट सुरु गर्ने र कस्तो विधान लेख्ने भन्नेमै रुमलिरहेका छन्। अध्यक्ष मण्डलमा रहेका नेतामध्ये हाल सबैले सजिलै स्वीकार गरेका सदस्य महन्त ठाकुर केही समय यता अस्वस्थ छन् र ठाकुरको स्वास्थ्यका कारण राजपाले लामो समय संसदीय दलको नेता समेत तोक्न सकेन। यो बीचमा आन्तरिक विवादका कारण पार्टीको केन्द्रीय कमिटी बैठक समेत बोलाउन अध्यक्ष मण्डलका नेताहरू तयार देखिएका छैनन्। विवादकै कारण पार्टी पदाधिकारी बैठक र केन्द्रीय कमिटी बैठक महाधिवेशनको एजेन्डामा प्रवेश गर्न सकेको छैन। तर पनि राजपाले आगामी वैशाख पहिलो साता पहिलो महाधिवेशन गर्ने लिखित जानकारी निर्वाचन आयोगलाई गराएको छ। राजपा नेपालमा हाल केन्द्रीय पदाधिकारी 134 जना छन् भने केन्द्रीय सदस्य 815 जना छन्। पार्टी सञ्चालन, महत्त्वपूर्ण निर्णय लगायतका विषयमा राजपाभित्र विवाद भए पनि अध्यक्ष मण्डलले पदाधिकारी र केन्द्रीय कमिटिको बैठकबाट निकास खोज्ने प्रयास पटक पटक गरेको छ। तर नेताहरू महाधिवेशन, विधान र नेतृत्व चयन प्रक्रियामा फेरि पनि अलोकतान्त्रिक बन्न खोजेको आरोप छ। यही आरोप लगाएर राजपा नेपालका सह अध्यक्ष हृदय त्रिपाठी र तत्कालीन संसदीय दलका नेता ब्रिजेश कुमार गुप्ताले चुनावको मुखमा पार्टी नै त्यागेर सूर्य चिन्हबाट चुनाव लड्नु परेको थियो। त्यसैको निरन्तरता गत वैशाख 7 गते पार्टी स्थापना दिवसकै दिन राजपा नेपालका उपाध्यक्ष अशोक कुमार यादवको नेतृत्वमा केही नेता राजपाबाट बाहिरिएका थिए। यो पहिरो तत्काल रोकिने अवस्था अझै छैन, तथापि नेतृत्व तहमा विवाद मिलाउने र तत्काल निकास खोज्ने कसरत चलिरहेको छ। अहिले पनि राजपा नेपालमा संविधान संशोधनको एजेन्डा, सरकारमा सहभागी हुने प्रश्न, सरकारप्रतिको दृष्टिकोण तथा पार्टी विधान र नेतृत्व चयन प्रक्रियाका विषयमा तीन धार छ। पार्टी निर्वाचन आयोगमा दर्ता गर्दा पेश भएको संक्षिप्त विधान, आर्थिक नियमावली, घोषणापत्र लगायतका विषयमा छलफल नभएको भन्दै सुरु भएको असन्तुष्टि अध्यक्ष मण्डल तहमै आइपुगेको छ। अहिले पार्टीको अन्तिम विधान लेख्ने सन्दर्भमा अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतो, महेन्द्र राय यादव तथा अनिल झाले विधानको प्रस्तावनामै गजेन्द्र नारायण सिंह र रामजनम तिवारीको नाम लेख्नुपर्ने अडान लिएका छन्। यो उनीहरूको सुरुदेखिकै शर्त हो। सिंह र तिवारी मधेस मुद्दा उठाउने मध्येका सबैभन्दा पुराना र अग्रज नेता हुन्। तर पार्टीगत राजनैतिक पृष्ठभूमि अनुसार महन्त ठाकुर, शरद सिंह भण्डारी र राजकिशोर यादवले यो प्रस्तावलाई घुमाउरो भाषामा अस्वीकार गरिरहेका छन्। राजपा नेपालमा अहिले सबैभन्दा ठूलो समस्या अहिलेसम्म पार्टीको विधानमा देखिएको छ। विधान अनुमोदन भएपछि तल्लो तहबाटै एकता महाधिवेशन सुरु गर्नुपर्ने हुन्छ, तर प्रस्तावनामै अनुकूलको शब्द नपर्दा नेताहरूले तयार भएको विधानमा हस्ताक्षर गरेका छैनन्। विभिन्न 6वटा मधेसवादी पार्टी मिलेर अघिल्लो वैशाख 7 गते घोषणा भएको राजपा नेपाल अहिले सङ्घीय संसदमा नेपाली काङ्ग्रेस पछिको ठूलो राष्ट्रिय दल हो भने 2 नम्बर प्रदेशमा राजपाले उपेन्द्र यादव नेतृत्वको सङ्घीय समाजवादी फोरमसँग मिलेर सरकार चलाइरहेको छ। राजपा नेपालको अध्यक्ष मण्डलमा नेताहरू महन्त ठाकुर, राजेन्द्र महतो, महेन्द्र राय यादव, राजकिशोर यादव, शरद सिंह भण्डारी र अनिल झा छन् र यिनै नेता सबै पार्टी एक हुनुअघि ससाना दलको अध्यक्ष थिए।
राजपा नेपालका नेताहरू अध्यक्ष मण्डलको बैठकबाटै सबै विषय टुङ्गिने र चाँडै सहमतिबाटै संसदीय दलको नेता चुन्ने बताउँछन्। राजपा नेपाल घोषणा हुनु पहिले तराई मधेसको आन्दोलनको समयमा तराई मधेस लोकतान्त्रिक पार्टी, सद्भावना पार्टी, तराई मधेस सद्भावना पार्टी, मधेस समाजवादी पार्टी, मधेसी जनअधिकार फोरम, नेपाल गणतान्त्रिक र नेपाल सद्भावना पार्टी अलग अलग दलका रूपमा अस्तित्वमा थिए। संविधान सभाबाट जारी भएको संविधानका सन्दर्भमा पनि यी दलको दृष्टिकोण फरक फरक थियो, तर पनि संविधान विभेदकारी रहेको र यसको खारेजी तथा पुनर्लेखन भन्दै आन्दोलन गर्दा गर्दै भारतीय नाकाबन्दीपछि एकाएक छवटै दल एउटै मोर्चामा उभिएर तेस्रो चरणको स्थानीय तहको चुनावमा सहभागी भएका हुन्। त्यसैको परिणाम उपल्लो निर्वाचनमा सम्मानजनक मतसहित निर्वाचित भएका राजपाका नेताहरू चुनावी परिणामपछि भने पार्टीलाई सङ्गठित र वैधानिक रूपमा अघि बढाउने भन्दा बढी सरकार र सत्ता केन्द्रित विषयमा अल्झिन पुगेको आरोप खेपिरहेका छन्। राष्ट्रिय सभा सदस्य उम्मेद्वार, समानुपातिक उम्मेद्वार, 2 नम्बर प्रदेशमा सरकारमा सहभागी हुने मन्त्री चयन जस्ता मामुली विषयमा महत्त्वपूर्ण समय खर्चिएका नेताहरू अहिले जति सक्दो चाँडो विधान सम्बन्धी विवाद मिलाउने र सदस्यता वितरणलाई तीव्रता दिनुपर्ने दबावमा छन्। मनमुटावकै बीचमा पार्टीको विधान टुङ्ग्याउने र समावेशी चरित्रको पार्टी संरचना प्रजातान्त्रिक पद्धतिबाट तयार पार्नुपर्ने दबाव पनि छ। चुनावी तालमेलमा रहेको अर्को सशक्त मधेसी धार सङ्घीय समाजवादी फोरम सरकारमा गइसकेकाले सरकारसँग विश्वासिलो सहमति गरेर सरकारमा गइहाल्नुपर्ने आन्तरिक दबाव पनि छ।
केन्द्र सरकारले जे सोचे हुन्छ रह्यो समर्थनको कुरो, यो समर्थन तमर्थनको लागि हामी फिर्ता लियौँ भन्ने कुरो कहिले तपाईँहरूले ब्रेकिङ बजाउनु पर्दैन। एक दिन हठात फिर्ता लिन्छौँ, फिर्ता लिए सरह नै हो। कुनै पनि चिजको एउटा सीमाभित्र नवीकरण भएन भने त्यो चिज समाप्त भए जस्तै हो। हामीले केपी ओलीजीलाई दिँदै आएको समर्थन पछिल्लो 8-9 महिनादेखि नवीकरण गर्ने कुनै वातावरण छैन। केपी ओलीजी 130 रुपियाँको त्यो पुस्तक त किन्न भ्याउनु भएको छैन, अहिले संविधान पढ्न त भ्याउनु भएको छैन। आफैले बनाएको संविधानमा कहिलेकाहीँ विमति प्रकट गर्नुहुन्छ, त्यो संविधानका ती खोटाहरू के छन् भनेर छुट्याउनसम्म उहाँलाई फुर्सद छैन।
तर पनि राजपा नेपालका अध्यक्ष मण्डलका नेताहरू अधिकांश समय जिल्ला जिल्लामा आफू अनुकूलको राजनीतिक गतिविधिमा बढी व्यस्त छन्, किनकि पार्टीको एकता महाधिवेशन आजसम्म नभएकाले अध्यक्ष मण्डलका छवटै नेताले आआफ्नो पार्टी संरचना तल्लो तहमा समेत जीवित राखेका छन् र सबै जिल्लामा राजपा नेपालका 6 जना अध्यक्ष क्रियाशील छन्। यो केन्द्रीय तहमै नेताहरूले भद्रगोल र अन्यल चिर्न नसक्दाको नतिजा हो। राष्ट्रिय जनता पार्टी नेपाल भित्रको आन्तरिक विवाद व्यवस्थापनका लागि नेताहरू लगातार छलफल गरिरहेका छन्, तर पनि विधान सम्बन्धी विवाद अझै व्यवस्थापन हुन सकेको छैन। मुख्य रूपमा नयाँ दल दर्ता भएको मितिले एक वर्षभित्र वैधानिक महाधिवेशनबाट नेतृत्व चुन्नुपर्ने र यसको जानकारी निर्वाचन आयोगलाई गराउनुपर्ने व्यवस्था छ। तर राजपा नेपाल गठन भएको गत वैशाख 7 गते नै वर्ष दिन गुज्रिएको छ। नेताहरू अझै महाधिवेशन प्रक्रिया कहाँबाट सुरु गर्ने र अन्तिम विधान कस्तो लेख्ने भन्नेमै रुमल्लिरहेका छन्। अध्यक्ष मण्डलमै महन्त ठाकुरपछि को भन्ने विवाद झनै पेचिलो बनिरहेको छ। यही विवादको परिणाम राजपाले संसदीय दलको नेता जसोतसो तोकेको छ, तर आगामी वैशाख पहिलो साता हुने भनिएको एकता महाधिवेशन पछिको पार्टी सञ्चालन प्रणाली के हुने भन्ने विवाद मिलेकै छैन। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको कार्यक्रममा हामी आन्तरिक लोकतन्त्र अभ्यास गर्न नसक्दा नेतै नेता रहेको राजपा नेपालभित्र झाँगिरहेको समस्या र कमजोर बनिरहेको तराई मधेसको एजेन्डा जोडिरहेका छौँ। आन्तरिक विवादका कारण राजपाको पदाधिकारी बैठक र केन्द्रीय कमिटी बैठकमा समेत महाधिवेशनको एजेन्डाबारे गम्भीर छलफल हुन सकेको छैन। अन्तिम विधान कस्तो बनाउने भन्ने सहमति नभए पनि आगामी वैशाख पहिलो साता पहिलो महाधिवेशन गर्ने लिखित जानकारी राजपाले निर्वाचन आयोगलाई गराएको छ। तर अहिले सदस्यता वितरण र संगठन विस्तारमा केन्द्रित भएको राजपामा अबको नेतृत्व कस्तो हुने र पार्टी कुन प्रणालीमा चल्ने भन्ने स्पष्ट छैन।
खास गरेर हामीले वैशाख 7, 8, 9 गते महाधिवेशन तोकेका छौँ।
त्यस अगाडि चाहिँ हामीले धेरै अधिवेशनहरू गर्नुपर्नेछ, जस्तै वडा अधिवेशन भयो अनि पालिका अधिवेशन, पालिका अर्थात् गाउँपालिका, नगरपालिका, उपमहानगर, महानगर अधिवेशन भयो। त्यसपछि हामीले प्रदेश सभा क्षेत्रीय अधिवेशन, प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन अनि त्यसपछि चाहिँ जिल्ला अधिवेशन चाहिँ एक राउन्डमा गर्ने हैन, र प्रदेश कमिटी, प्रदेश सभाको अधिवेशन र केन्द्रीय कार्य समितिको अधिवेशन चाहिँ एकै ठाउँमा वैशाख 7, 8, 9 गते नै गर्ने भन्ने हो। त्यस कारणले अहिलेलाई हामीले यो कार्तिक मसान्तसम्म सबै जिल्लाहरूमा चाहिँ सदस्यता वितरण अभियान चलाइरहेका छौँ। जसअनुसार सदस्यता वितरण अभियान अगाडि बढेको छ। अब तुलनात्मक रूपमा जसरी अगाडि बढ्नु पर्थ्यो त्यो हुन सकेन। त्यसको कारण के पनि भयो भने अब दसैँ तिहार हैन सबै यही महिनामा पर्यो, त्यस कारणले चाहिँ सबै त्यसमा पनि अलिकति इन्गेज भए। अब यो छठपछि लगत्तै हाम्रो अध्यक्ष मण्डलको बैठक बसेपछि यसलाई अझै तीव्रता दिने भन्ने कुरा छ। अहिले सदस्यता यो वितरण अभियान सकिएपछि अनि चाहिँ हामी चाहिँ विधिवत रूपमा तल्लो अधिवेशनदेखि सुरु गर्छौँ।
भनेको महाधिवेशन हुन्छ, अधिवेशन तयारी हेर्दा त केही समय त लागिहाल्छ नि। अहिलेसम्म त सदस्यता पनि टुङ्गाउनु भएको छैन।
होइन, भ्याउँछ होला। यो सातौँ महिना हो, हामीले वैशाखमा गर्ने भनेका छौँ। 5-6 महिना बाँकी छ। 5-6 महिनामा अधिवेशन सकिन्छ। महाधिवेशन सबै प्रकारको अधिवेशन गरेर महाधिवेशन गर्न भ्याइन्छ।
अहिलेसम्म तपाईँहरू त प्रदेश नम्बर 2 मा बाहुल्य छ, 5 मा केही देखिन्छ। सधैँ यस्तो क्षेत्रीय पार्टी भइरहने हो।
होइन, पार्टी त अब कानुनी रूपमा हाम्रो देशमा कहिले पनि क्षेत्रीय पार्टीको कन्सेप्ट पहिला पनि थिएन र अहिले पनि छैन। अहिले पनि मुलुकमा 4वटा जो राष्ट्रिय पार्टी छन् त्यसमध्ये हाम्रो पार्टी पनि तेस्रो नम्बरको राष्ट्रिय पार्टी हो। दोस्रो कुरा, हाम्रो 33वटा जिल्लामा सङ्गठन आजको दिनमा पनि छ। हामीले अब चुनावको बेलामा अब सिधै आन्दोलनबाट गयौँ, हाम्रो तयारी थिएन, राम्रोसँग तयारी गर्न सकिएन। परिणामस्वरूप 2 नम्बरमा राम्रो गरेको स्थिति देखियो, 5 नम्बरमा पनि सङ्गठन, 1 नम्बरमा पनि सङ्गठन त छँदैछ। अहिले हाम्रो खालि चाहिँ यो 6 नम्बर प्रदेशमा चाहिँ सङ्गठन छैन, बिल्कुलै छैन। अन्य चाहिँ 6वटा प्रदेशमा विभिन्न जिल्लाहरूमा गरेर 33वटा जिल्लामा हाम्रो सङ्गठन छ र हामीले यसलाई बढाउने भनेका छौँ, यसलाई हामी विस्तार गर्छौँ। अझ खास गरेर हामीसँग जो निर्वाचन अगाडि दुईटा पार्टी जोडिएका थिए, एउटा किराँत पार्टी थियो होइन, आरके खुम्बुको खुम्बुवान पार्टी थियो, र दोस्रो चाहिँ रामकृष्ण ओझाको चाहिँ एउटा पार्टी थियो जनशक्ति पार्टी भन्ने। त्यो दुईटा पार्टीसँग हामीले मर्ज गरे हो त्यतिखेर, त्यो पार्टीहरू एकीकरण भयो। तर ती पार्टीका साथीहरू त्यति एक्टिभ रहन सक्नु भएन। अहिले हामी उहाँहरूलाई पनि एक्टिभ गरेर अझै आदिवासी जनजाति अन्य पनि पिछडिएका समुदायहरू पहाडी हिमालमा पनि भएका जो छन् ती सबैसँग हाम्रो सहकार्यहरू चलिरहेको छ, छलफल चलिरहेको छ र एउटा निष्कर्षमा पुगेर हामी ती जिल्लाहरूमा पनि हाम्रो सङ्गठन क्रमिक रूपमा चाहिँ विस्तार गर्दै लाने भन्ने पार्टीको योजना हो, जसअनुसार हामी काम गरेका छौँ। अहिले 33वटा छ। महाधिवेशनसम्ममा म्याक्सिमम् जतिवटासम्म सकिन्छ, 75वटा त सायद नभ्याउला, तर जतिसम्म म्याक्सिमम् सकिन्छ त्यतिसम्म हामी अगाडि बढाउँछौँ।
अनि नेतृत्व पनि त्यस्तै देखिन्छ कि
अब नेतृत्व कस्तो हो भने यहाँले भने जस्तो हो, म भन्छु जस्तै अब मधेस बेस अहिले चाहिँ मधेसी र खस आर्य दुईवटा समुदाय मात्रै हाम्रो नेतृत्व वर्गमा अहिले देखियो।
होइन, एउटै भेगको देखिन्छ।
योभन्दा अगाडि त्यो रामकुमार राईलाई र रामकुमार ओझालाई दुईजनालाई, आरके खुम्बु र आरके ओझा दुवैजनालाई पनि अध्यक्ष मण्डलमा राख्ने कुरा चलेको हो। पछिल्लो समयको बैठकहरूमा उहाँलाई बोलाइएको पनि हो, आमन्त्रित गरेर उहाँहरू उपस्थित रहन सक्नु भएन।
राजपा नेपालका शीर्ष नेताहरूमाथि अहिले पनि निरन्तर महाधिवेशन, विधान र नेतृत्व चयन प्रक्रियामा अलोकतान्त्रिक बन्न खोजेको सङ्गीन आरोप लागिरहेको छ। यही आरोप लगाएर राजपा नेपालका सह अध्यक्ष हृदय त्रिपाठी र तत्कालीन संसदीय दलका नेता ब्रिजेश कुमार गुप्ताले चुनावको मुखमा पार्टी छोडेका थिए। त्यस्तै आरोप पार्टी स्थापना दिवसकै दिन राजपा नेपालका उपाध्यक्ष अशोक कुमार यादवले लगाएर अर्को दल खोलेको तितो सत्य स्थापित छ।
त्यसैले यो आरोप र असन्तुष्टि चिर्न पनि नेताहरूमाथि उदार, लोकतान्त्रिक र समावेशी बन्नुपर्ने नैतिक दबाव छ। संविधान संशोधनको एजेन्डा, सरकारमा सहभागी हुने प्रश्न, सरकारप्रतिको दृष्टिकोण तथा पार्टी विधान र नेतृत्व चयन प्रक्रियाका विषयमा प्रश्न तीन धार देखिएको राजपा नेपालले सबै विवादको प्रजातान्त्रिक तवरबाट समाधान गरेन भने पार्टीमा फेरि पहिरो जाने खतरा छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।